सबै गण्यमान्य व्यक्तिहरूमा मेरो नमस्कार छ। म दुईटा कुरा मात्र भन्छु। यहाँ हाम्रो सम्माननीयज्यू हुनुहुन्छ। यो नगरपालिकाले हामीले सुरुदेखि अलिकति भन्नुपर्छ। हामीले जुन बेलामा डाक्टर नारायण सर चाहिँ यहाँ हाम्रो यहाँको प्रमुख भएर आउनुभयो, हामी आएको 2-4 महिनापछि उहाँले के भन्नुभयो भने, म यही आयुर्वेद औषधालय नै चलाएर बस्ने भए म यहाँ बस्दिनँ, म अन्तै गएर काम गर्छु, यति चलाउनको लागि मभन्दा अरू कसैले चलाउँदा पनि हुन्छ। तपाईँहरू योलाई 15 बेडको हस्पिटल बनाउनुहुन्छ भने म आएर मैले के के इफोर्ट गर्नुपर्छ फुल इफोर्ट गर्छु र यसलाई चाहिँ आजको अवस्था चाहिँ यस्तो यस्तो छ, यसलाई यसरी अगाडि बढाएर लानुपर्छ भन्ने कुरा गरिसकेपछि हामीले फुल कमिटमेन्ट गऱ्यौँ। तपाईँ यहीँ बस्नुपर्छ, तपाईँ जतिको एक्सपर्ट मान्छेले चाहिँ यो आयुर्वेदलाई हाम्रो पुर्खाले जुन सम्पत्ति धरोहर छोडेर जानुभएको छ त्यसलाई चाहिँ माथि उठाउनुपर्छ भन्ने हिसाबले हामीले आज गर्दा गर्दै हामी आज जिल्ला अस्पतालदेखि हामीले नेपालमै स्थानीय तहमा चाहिँ सबैभन्दा उत्कृष्ट चाहिँ औषधालय बनाउन सफल भयौँ। त्यहाँबाट पनि आज नेपाल सरकारले सुरु गर्नुभन्दा पहिला पनि हामीले चाहिँ जहाँ जे निर्माण गर्छौँ, हामीले अहिले भर्खर एउटा चाहिँ आरोग्य उद्यान भन्ने एउटा राम्रो उद्यान त्यो 3 वर्ष अगाडि सुरु भएको थियो, त्यति बेलै हामीले नाम राखेका थियौँ। हाम्रो चाहिँ जुन पुरानो संस्कृति सभ्यता परम्परा छ त्यसलाई माथि लैजानुपर्छ, जुन हाम्रा पुर्खाले दिएका सम्पत्तिहरू छन् त्यसलाई जगेर्ना गर्नुपर्छ, त्यो कुनै पनि माध्यमबाट जगेर्ना गर्नुपर्छ भन्ने हिसाबले सुरु गरेका थियौँ। यो आज आएर जुन मैले हिजो मात्र म तपाईँको हाम्रो एकजना मण्डला योगा सेन्टर छ, त्यहाँ गएर एकजना योगेशजी लगायतका अरूसँग सोधेँ, ऋषिकेशको सानो 550 स्क्वायर किलोमिटरको एरियामा 1000 चाहिँ आयुर्वेद र योगीको स्कुल छ। अब बालीमा त्यस्तै तपाईँको 2000 3000 पर नाइट चाहिँ डलर तिर्ने चाहिँ वेलनेस सेन्टरहरू छ अरे। त्यसलाई हामीले किन क्यास गर्न सकेनौँ, हामीमा के कमी भयो, यसलाई चाहिँ हामीले सूक्ष्म रूपमा मनन गर्नुपर्छ। मलाई लाग्छ अलि अगाडि भन्ने गरेको थियो हरियो वन नेपालको धन। अब हामीले के भन्नुपर्छ भने यो हरियो वनमा भएका ती सबै पातहरू चाहिँ हामीले डलरमा कन्भर्ट गर्नुपर्छ, त्यो कमिटमेन्ट गरेर जानुपर्छ। किनभने यस्तो वेलनेस सेन्टर चाहिँ यहाँ धेरै चल्ने सम्भावना, जो नजिकबाट प्र्याक्टिसनर हुनुहुन्छ उहाँसँग मैले कुरा गर्दा चाहिँ हामीले 2-3वटा कमिटमेन्ट गरिदियो भने हामीलाई ल्यान्डमा समस्या छ, हामी ल्यान्ड एफोर्ड गरेर त्यो काम गर्न सक्दैनौँ। हाम्रो धेरै ल्यान्डहरू चाहिँ त्यसै गइरहेको छ। हाम्रो विभिन्न झन्झटले, जस्तो बालीमा तपाईँको एकदमै सरकारले नै कमिटमेन्ट गरेर नर्म्स अनुसारको ल्यान्ड थोरैमा दिन्छ, त्यहाँ तपाईँको रोजगारीदेखि सबै गर्ने कुरा हुन्छ। अब त्यसलाई चाहिँ हामीले गरिदिन सक्यौँ भने, अलिकति बाटोघाटोलाई पनि अलिकति हामीले पुऱ्याइदिन सक्यौँ भने यस्ता लाग्छ मलाई वडा नम्बर 8 मै पनि यस्तो जङ्गल महल भन्दा राम्रो र जङ्गल महल जस्तो दुई चारवटा अर्को चाहिँ यो वेलनेस रिसोर्ट खोल्न सकिन्छ। मलाई लाग्छ यत्रो सम्माननीय माननीय व्यक्तिहरू भएको ठाउँमा आज यो कमिटमेन्ट हुन्छ, हामीले चाहिँ यसलाई माथि लगाइजान्छौँ र यसलाई चाहिँ लानको लागि हामी कमिटमेन्ट गरेर जान्छौँ र यस्ता चाहिँ हामी गएको यही वर्षबाट चाहिँ हामीले यसको लागि चाहिँ सुरुवात गर्छौँ। जुन कानुनी झन्झट छ त्यसलाई चाहिँ सहजीकरण गरिदिनको लागि पनि हामी पहल गर्छौँ भन्ने कमिटमेन्ट आउँछ होला। यति भन्दै यहाँहरू यति माथिसम्म आएर यहाँ यो यत्रो ठुलो काम नेपालकै पहिलो लाग्छ मलाई लाग्छ यो वेलनेस सम्बन्धी कार्यक्रम भएको जस्तो लाग्छ। यहाँहरू यस्तो विशिष्ट व्यक्तिहरू र यस विषयमा पनि विज्ञ व्यक्तिहरू आएर यो कार्यक्रम सफल दिनको लागि जुन आइदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै, जुन यो हाम्रो कुरा सुनेर हामीले सहयोग गरेको कारणले आज जङ्गल महलले चाहिँ यो कार्यक्रम गर्नुको लागि यो जुन भौतिक संरचना बनाइदिनु भयो उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हस्, नमस्कार।